2058 जेठ 19 गते वीरेन्द्र लगायतको हत्या भएको दिन। पारिवारिक जमघटको बेला तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, पूर्व अधिराजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार र अन्य राजपरिवारका सदस्यहरूको गोली प्रहार गरी हत्या भएको थियो। त्यो हत्याकाण्ड अझै रहस्यमय छ। उच्च सुरक्षा घेरामा रहेका राजपरिवारको हत्या हुनु आफैमा आश्चर्यजनक घटना बनेको छ। हत्या भएको 20 वर्षसम्म कसले किन हत्या गर्यो त्यस घटनाको उजागर हुन सकेको छैन। वीरेन्द्र जीवित छँदा मुलुकमा प्रजातन्त्र थियो। बिस्तारै प्रजातन्त्र धर्मराउन सुरु गरेको थियो। वीरेन्द्रको वंशनाश भएको करिब 4 वर्षपछि मुलुकमा गणतन्त्र अभ्युदय भयो। यतिखेर मुलुकमा सदाका लागि राजतन्त्र अन्त्य भइसकेको छ। जनताले चुनेका प्रतिनिधिको सरकार छ, तर यतिका वर्ष बित्दा पनि वीरेन्द्रको हत्यारा पत्ता लाग्न सकेको छैन। वीरेन्द्र राजाको समीपमा रहेर काम गरेका र राजसंस्था हुँदा 3 पटकसम्म मन्त्री बनिसकेका पूर्व गृहमन्त्री निरञ्जन थापासँग यी कागजले राजा वीरेन्द्र र गणतन्त्र आएपछि मुलुकले फड्क्यो मार्यो कि धीमे गतिमा चलिरहेको छ भनी प्रश्न गरेको थियो। उनी पञ्चायती व्यवस्थाको उत्तरार्धमा शक्तिशाली गृह राज्य मन्त्री थिए। वीरेन्द्रको हत्या भएको 2 वर्षपछि कानुन मन्त्री समेत बनेका थिए। उनै थापासँग गरिएको कुराकानी उनैकै भाकामा। राजा वीरेन्द्र प्रजातन्त्रमा आस्था राख्ने व्यक्ति थिए। जनताको भावना राजाभन्दा माथि हुनुपर्छ भनिरहेका थिए। शासकले सदाका लागि जनताको पाइलामा हिँड्न सके मात्र उनीहरूको वेदना थाहा पाउन सकिन्छ भन्थे। जनता रहेपछि मात्र राजा भइन्छ भन्ने सोच राखिरहनुहुन्थ्यो। जनताको भावना र माग अनुरूप 2036 सालमा जनमत सङ्ग्रह भएको थियो। जनमत पनि जनभावना अनुरूप भएको थियो। राम्रो काम गरेको हुनाले त्यही जनमत सङ्ग्रहमा निर्दलीय व्यवस्थाले विजय हासिल गरेको थियो। जनमत सङ्ग्रहपछि नेपालका राजनीतिक वृत्तमा रहेका व्यक्तिले विदेशीको सहारा लिएका थिए। जनमत सङ्ग्रहपछि नेपाली राजनीति आकाशमा विदेशीको कालो बादल मडारिन सुरु गरेको थियो। नेपाली राजनीतिलाई बलियो बनाउन भन्दा पनि राजतन्त्रको अन्त्य गर्न सबै एकसाथ लाग्न थालिसकेका थिए। विभिन्न बहानामा राजनीतिक अस्थिरता पैदा गरी जनतालाई दुःख दिने काम भइरह्यो। जनमत सङ्ग्रहपछि नेपालमा शान्तिको वातावरण खलबलिँदै गइरहेको थियो। अराजनीतिक व्यवस्था झाँगिँदै जाँदा पनि उनले देश विकासको सपना देख्न छाडेका थिएनन्। 5 विकास क्षेत्रको अवधारणा ल्याए। उनले विकासमा समानता र सन्तुलन हुनुपर्छ भन्ने मान्यता राखेका थिए। प्रत्येक वर्ष एउटा विकास क्षेत्रको भ्रमणमा निस्कन्थे। एक महिना विकास क्षेत्रमा बस्ने गरेका थिए। जनताको कुरा सुन्थे। विकासको अवस्था कस्तो छ भनी आम मानिसलाई उनले सुन्ने गर्दथे। वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र मुलुकको घोषणा गर्ने प्रस्ताव गर्दा सबै विदेशीले सहमति जनाएका थिए। उनले यस्तो प्रस्ताव राख्दा विदेशी नीति पनि धेरै राम्रो थियो भनेर बुझ्दा पनि फरक पर्दैन। नेपाललाई विदेशसम्म चिनाउनमा ठूलो योगदान छ। राजनीतिमा युवालाई अगाडि ल्याउनुपर्छ भनिरहनुहुन्थ्यो। जनतालाई अगाडि बढाउनुपर्छ भनिरहने त्यसका लागि शिक्षा अपरिहार्य विषय भनिरहनुहुन्थ्यो। पुरानो शिक्षा पद्धतिले मात्र चौतर्फी विकास हुन सक्दैन भनेर ठुल्ठुला राम्रा विद्यालय विदेशी शिक्षक ल्याएर पढाउन थालिएको थियो। वीरेन्द्रले गाउँ फर्क अभियान चलाए। सहरको विकास मात्र गरेर हुँदैन, सहरमा भन्दा नेपालको असल प्रतिनिधित्व गर्ने मानिस गाउँमा बसेका छन्। गाउँ एक्लो सहरको विकासले साथी पाइसकेको छ। उनैले गाउँलाई प्राथमिकतामा राखी विभिन्न काम गरिरहेका थिए। जनताले मुलुक बनाउनुपर्छ भन्नुहुन्थ्यो। नेपाली श्रम विदेश जानेको सङ्ख्या बढेको दलको सत्ता बढेपछि मात्र हो। चिसा हिमालका मानिसलाई तातो मरुभूमिमा काम गर्न बाध्य बनाउने पनि यिनै दलालहरू हुन्। नेपाली उत्पादनलाई पहिलो प्राथमिकतामा राख्नु भएको थियो उहाँले। उनीपछि कुनै पनि शासकले जनतामा माया र साथ पाएका छैनन्। उनी शासन सत्तामा रहेसम्म 30 वर्षसम्म कहिल्यै कर्फ्यू लागेन। जनताको मायाले 2047 को संविधानमा उनलाई सबैभन्दा माथि राखेको थियो। तर संविधान बनेपछि विदेशीको व्यापक चलखेल बढ्दै गएकाले नेपालको संविधानमा विदेशीले पर्दा पछाडिबाट धावा बोल्न सुरु गरेका थिए। त्यसले नेपालको संविधान खराब छ भन्ने कुराहरू जनतामा छर्न सुरु भयो। विदेशीको बढी चलखेल हुन थालेपछि नेपालका राजनीतिक दलमा ध्रुवीकरण बढ्न थाल्यो। जनताका दुःखका दिन सुरु हुन थाल्यो। दिन प्रतिदिन आन्दोलन धरपकड सुरु हुन थाल्यो। नेपाली जनताले दुःख पाएका छन् भने सबैभन्दा राजनीतिक दलको शासन सत्ता आएपछि मात्र हो। राजाले शान्ति क्षेत्रको प्रस्ताव गरेका थिए। दलले शान्ति होइन, युद्ध र आन्दोलनको मात्र घोषणा गरेका छन्। यो सारा कुराहरू 20 वर्ष अगाडि फर्केर इतिहासको पाना पल्टाएर हेर्दा प्रष्ट पढ्न सकिन्छ। दलको सत्ता वरिपरि शासन घुम्न थालेपछिको परिणाम राजपरिवारको हत्या भएको हो। हत्यारा पत्ता लगाउन नसक्नुमा पनि विभिन्न अदृश्य शक्तिको कारण हो। आखिर जनताको हातमा शासन छ भने राजदरबार हत्याकाण्डको सत्य तथ्य घटना किन बाहिर आउँदैन त?
मुलुकमा राजतन्त्रको अन्त्यपछि गणतन्त्र आएको छ। गणतन्त्र आएपछि जनता सबैभन्दा बढी स्वतन्त्र हुनुपर्ने, तर उनीहरू नजरबन्दमा परेका छन्। शान्ति, सुरक्षा, स्वास्थ्य, विकास तथा शिक्षाको क्षेत्रमा जनता धेरै पछि पर्न थालेका छन्। पछिल्लो समय गणतन्त्रका मतियारहरूले संसददेखि सडकसम्म रमिता देखाउन थालिसकेका छन्। विदेशमा प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिन नसक्दा राजीनामा बुझाउँछन्। हाम्रोमा संसद विघटन गरेर सत्ता कब्जा गरेर बस्छन्। सबै गृहमन्त्रीले के काम गरेका छन् भने प्रहरीलाई कसरी आइजिपी बनाउने त्यसमा ध्यान छ, कसको कति सुरक्षाकर्मी थप्ने घटाउने त्यसमा मात्र ध्यान छ, जनताको जीवन कसरी सुरक्षा गर्ने त्यसमा ध्यान छैन। नेपालमा जस्तो दैवी प्रकोपको घटना हुने देशमा वर्षैपछि हजारौं मानिसको जनधनको क्षति भइरहेको समयमा नियन्त्रणका लागि ठोस कार्ययोजना बनाएको छैन। तर अचेलका मन्त्रीहरूले तारे होटलबाट खाना र खाजा मगाएर खान्छन्। मुलुक कोभिड महामारीमा रहेको समयमा गृहमन्त्री र स्वास्थ्य मन्त्री मिलेर सँगसँगै काम गर्नुपर्थ्यो, तर यहाँ विभागीय मन्त्रालयको काम विभागीय मन्त्रीले मात्र गर्नुपर्छ भनेर सोध्छन्। गणतन्त्रमा जनताको मुहार हँसिलो हुनुपर्थ्यो, तर सबै निराश मुद्रामा छन्, महँगीको मारमा छन्, भ्रष्टाचारको ग्राफ उकालो लागिरहेको छ, गाउँदेखि सहरसम्म भ्रष्टाचारको जालो फैलिएको छ। गणतन्त्रमा दललाई जनताभन्दा सत्ता प्यारो भइरहेको छ। यी कागजकर्मी अतिन आचार्यले पूर्व गृहमन्त्री तथा कानुन मन्त्री थापासँग गरिएको कुराकानी थियो।